प्रशस्त मात्रामा तोरीको उत्पादन हुने तथा पहाडी भेगमा चिउरी पाइने भएकाले चितवनको महलाई गुणस्तरीय मानिन्छ। जिल्ला बाहिरबाट पनि किसानले मौरी चराउन चितवन ल्याउने गरेका छन्। चितवनमा मह उत्पादन राम्रो हुने भए पनि बजारीकरणको समस्या भने देखिएको छ।
अब यसको चरन क्षेत्र सबभन्दा समस्या पनि छ अहिले र यसको बजार पनि समस्या छ, किनभने अब विगतमा विभिन्न डाबर पतञ्जलीहरूले हामीबाट महहरू लिएर जाने गरे र उनीहरूले मार्केटमा नेपाली महहरूलाई, हाम्रो महहरू नेपाली महहरूलाई बजारमा प्रशस्त मात्रामा यो बिक्री वितरण गरे र अहिले आएर तत्काल उहाँहरूले अब नेपाली मह नकिनिकन इन्डियाबाट सस्तो किसिमको र गुणस्तरहीन मह ल्याएर नेपाली मह भनेर उहाँहरूले बजारमा बिक्री गरिरहनु भएको छ।
चिउरीको जङ्गल भएको ठाउँमा मौरी रमाउने र त्यस्तो ठाउँबाट गुणस्तरीय मह समेत उत्पादन हुने गरेको छ। चितवनको पहाडी भेगमा प्रशस्त मात्रामा चिउरीका जङ्गल भए पनि त्यहाँसम्म पुग्न सडक सञ्जाल छैन, जसका कारण किसानलाई समस्या पर्ने गरेको छ।
मौरी चराउनको लागि पहाडी भेगमा लानुपर्ने भएको कारणले गर्दाखेरि सडकहरू चाहिँ त्यति राम्रो चाहिँ अब सडक छैन। त्यही माथि पनि अब त्यो चिउरीको रुखहरूमा चाहिँ भएको ठाउँमा चाहिँ सडक पुगेको छैन। अब जति किसानले पाउनुपर्ने मूल्य हो त्यो मूल्य पाउन सकिएको छैन।
स्थानीय रूपमा उत्पादन हुने मह महँगो भन्दै केही कम्पनीले बाहिरबाट ल्याएर नेपाली मह भन्दै बिक्री गर्ने गरेको किसानको गुनासो छ। मौरीको चरण क्षेत्रमा मह उत्पादन निर्भर हुने भए पनि एउटा गोलाबाट वार्षिक रूपमा 40 किलोसम्म मह उत्पादन हुने गर्दछ।
अब यो चरणमा निर्भर पर्ने कुरा हो हैन। कम हामीले चाहिँ लगभग 30 देखि 40 केजी र मौसममा पनि निर्भर हुन्छ र चरणमा हामी कस्तो चरणमा लिएर गइरहेका छौँ। यदि चरणमा राम्रोसँग हामीले लान सक्यो भने 30 देखि 40 केजी उत्पादन हुन्छ, त्यो भनेको एकदम राम्रो हो।
नेपालमा 5150 जना मौरीपालक किसानले वार्षिक रूपमा 2000 टनसम्म मह उत्पादन गर्छन्। विदेशी मह प्रतिस्थापन गर्दै स्थानीय उत्पादनलाई प्राथमिकता दिने गरी सरकारले नीति बनाउन सके मौरीपालक किसानलाई प्रोत्साहन हुनेछ। हिमालय टेलिभिजनका लागि चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।